गर्ने होइन त, गर्ने होइन त, म हुन्छ त।
के गर्नु तपाईँ? हावा कुरा नगर्नु है, मैले भने त
न बहिनी, न यो बहिनी, नाना बहिनी, हात्तिर
तपाईँले मलाई पनि गर्नु पर्ने
त्यसो नगर न, हात्तिर यो बहिनी, हात्तिर यो बहिनी त यार, यो बहिनी न आउने आउन।
कस्तो मान्छे गाउँको सोझा सादा केटीहरू तपाईँलाई देख्नु
यो
नौलो टिभी।
हाई,
को हो तपाईँ?
म जो भयो भने तर्सेको, तर्सिनु पर्दैन।
अनि तर्सेन त।
के छ अनि खबर?
ए को हो तपाईँ?
म चाहिँ के अरे हानबहादुर हो मेरो नाम चाहिँ। अनि तिम्रो नाम चाहिँ के पर्यो?
किन चाहियो तपाईँलाई मेरो नाम?
ए बाबा हो, कति छुच्चा रहेछ है यो बहिनी त।
अनि किन तर्सनु भयो त?
होइन, मैले त तिमी त्यो मोबाइल खेलिरहेको थिएँ, एक ओरो भएछ भने चाहिँ मैले के यसो तर्साइदिए मात्रै हो, नरिसाउ न। अनि तिम्रो नाम के हो भन न?
मेरो नाम एलिशा
एलिशा। एलिशा के हो?
पाठक।
पाठक। त्यसमा एलिशा पाठक लामा भनेर चाहिँ राख्न मिल्दैन?
किन राख्नु त?
मेरो म लामा हो नि त।
अनि तपाईँ लामा भयो मैले तपाईँकै थर राख्नु?
अनि राख्दा के फरक पर्छ त अनि?
अह हुँदैन।
ल, आजकलको जमानामा यो जात भातको कुरोतिर जानु हुँदैन क्या नानी, किनभने मन मिलेपछि लामा पनि हुन्छ, पाठक पनि हुन्छ होइन। ठिकै छ नि त, मलाई तिमीले बिहे गरेर लैजाऊ, मलाई पाठक बनाइदेऊ नि त।
केटीले केटालाई बिहे गर्न मिल्ने भए त है त।
किन नमिल्नु? पहिलाको जमानामा के अरे केटाले बिहे गरेर लान्थ्यो, अब केटीले लगेर जाँदा नि के फरक पर्छ र होइन?
ए यस्तो हावा गफ नहान्नु न।
सुन न, अनि तिमी खास चाहिँ के गरिरहेको भन त?
के गर्नु लाग्ने यत्तिकै बसिरहेको।
ए सुन न, म वास्तवमा चाहिँ मेन कुरा चाहिँ तिमीसँग एउटा हेल्प माग्न आएको हो क्या।
के कुरा ल भन्नु त?
तिमी यही गाउँको होइन त?
अँ म यही गाउँको।
ए ठिकै छ। मलाई चाहिँ वास्तवमा चाहिँ कहीँ छ नि यो जुन म चाहिँ काठमाडौँ जुन जोरपाटीबाट आएको हो होइन, अनि गाउँको केटीहरू चाहिँ गर्लफ्रेन्ड बनाऊ भनेर चाहिँ आएको हो क्या वास्तवमा चाहिँ।
किन काठमाडौँमा केटीहरू पाउनु भएन?
होइन, काठमाडौँमा केटीहरू त पाउँछ नानी होइन, तर काठमाडौँको केटीहरू चाहिँ के कस्तो छ भने दुई चारवटा बोयफ्रेन्ड नभएको केटीहरू कोही पनि पाएन क्या। अनि त्यही भएर गाउँको केटी चाहिँ अलिकति सोझो हुन्छ, त्यही भएर गाउँको केटी खोज्दै आएको हो क्या।
ए काठमाडौँमा चाहिँ केटीहरूले धेरै केटाहरू बनाउने, गाउँमा चाहिँ नबनाउने, त्यस्तो कहाँ हुन्छ अहिलेको युगमा होइन? गाउँमा बरु सहरमा त्यति नहोला, गाउँमा एउटा केटीको 10-12 जना केटा हुन्छ।
आमामामामा, त्यो त होला, हुनसक्छ, तर त्यो के अरे अरूको होला नि त, तिम्रो त छैन नि होइन?
तपाईँ कुन युगमा हुनुहुन्छ? मेरो पनि छ।
छ कतिवटा?
अँ मेरो 10।
तिमीले त्यो कुरा बनाएको हो, त्यसैले मलाई के अरे गाउँको मान्छे अलिकति केटीहरू चाहिँ अर्ग्यानिक हुन्छ होइन, त्यसैले म अर्ग्यानिकहरू चाहिँ खोज्दै हिँड्ने हो। त्यसैले तिमी मेरो गर्लफ्रेन्ड बनिदेऊ न ल।
अह अह हुँदैन।
के हुन्छ त अनि?
गाउँको चाहिँ अर्ग्यानिक, उताको चाहिँ ब्रोइलर।
त्यस्तै भन्नु पऱ्यो। अब मैले त प्रतीक्षा यस्तो हो क्या, अहिलेको जमानामा आँखाले देखेको कुराहरूलाई मात्रै अलिकति सही हो मानिन्छ नि त होइन। त्यसैले गर्दाखेरि नै काठमाडौँमा त अब कस्तो भने एउटै केटीले चाहिँ तिन चारवटा बोयफ्रेन्ड लिएर हिँडिरहेको देख्छु, त्यही भएर चाहिँ गाउँमा चाहिँ त्यस्तो हुँदैन नि त होइन। त्यही भएर पनि मलाई गाउँको मन पऱ्यो, त्यही भएर तिमीलाई यसो के अरे फकाउन आएको हो क्या।
तपाईँ कुन संसारमा हुनुहुन्छ क्या?
म कुन संसारमा, यही संसारमा छु नि, कुन संसारको कुरो गर्नुहुन्छ?
गाउँमा चाहिँ त्यस्तो हुन्थ्यो, अहिले गाउँको मान्छेहरू चाहिँ त्यसरी बिग्रिरह भन्नु न। बरु सहरमा त्यस्तो नहोला होइन, गाउँमा एउटै केटीले होइन दुई चारवटा केटा खेलाएर हिँडिरहेको हुन्छ
त्यो त तपाईँ गाउँमा कि सहरमा?
गाउँमा नि।
गाउँमा अरू होला नि त, तपाईँ नि खेलाइरहनु भएको छ त्यसरी?
अब म खेलाएन भने तपाईँले के भयो त?
म हो त्यो तिमीमा छैन। अनि मलाई यसो म पनि फेरि यो हुन्छ नि के अरे मान्छे हेर्दै ठ्याक्कै चिन्छ क्या, अनि त्यही भएर पनि म तिम्रो पछि लागेको। अनि यो के अरे फेरि विशेष गरी यो पाठकहरू बाहुनीहरूको चाहिँ कस्तो भने लामो हुन्छ क्या
के हो लामो भनेको चाहिँ?
नाक भनेर, नाक यार कस्तो फेरि कस्तो रिसाउने क्या तिमी यार होइन।
अनि कन घुमाएर भन्नुहुन्छ?
त्यहाँ अनि त्यो लामो भन्दाखेरि नराम्रो कुरो हो त। अनि खुट्टा पनि लामो हुनसक्छ, हातको औँलाहरू पनि लामो हुनसक्छ, मुख पनि लामो हुनसक्छ होइन। अनि त्यही भएर भनेको त। अनि नाक लामो छैन त तिम्रो? मेरो भन्दा नाक लामो छैन त? छ नि होइन। अनि त्यसैले गर्दा
होला
अनि भन्नु नि त के अरे तिमी गर्ने होइन त मसँग लभ भनेको?
के गर्ने?
फेरि कस्तो नेगेटिभ सोध्ने कि, कस्तो रिसको पुरी रहेछ है यो बहिनी त।
अनि गर्ने भनेको छ, कहिले लामो भनेको छ, अनि आफै त्यस्तो त्यस्तो कुरा गर्छ नि।
होइन, मैले लभको कुरो गरिरहेको छु नि त, पुरा कुरो सुन्नु नि त, अनि आधी कुरो बोल्न पाएन, अनि फ्याट्ट आफै बोल्छ, अनि त्यसपछि अर्थ न बर्थको गोविन्द गाई भने जस्तो हुन्छ।
ए तपाईँ हाउ कुरा नगर्नु भनिसक्यो त मैले। तपाईँले भन्न खोजेको के हो मलाई पहिला?
हेर नानी, मैले सिधै भन्यौँ होइन, मलाई सहरको केटीहरू देखेर वाक्क लाग्यो क्या, किनभने अनि त्यही भएर गाउँको केटी अर्ग्यानिक खोज्दै आएको हो होइन। त्यसैले गर्दाखेरि तिमी मलाई मन पऱ्यौ, तिमीलाई म सुखीसँग राख्छु होइन, तिमी मसँग लभ गर न ल।
यहाँ म गर्दिनँ भनेपछि भयो त।
होइन, मेरो कुरा सुन न, कति रिसाएर हिँडेको क्या तिमी?
तपाईँ हाउ कुरा नगर्नु है, जाने कि नजाने तपाईँ यहाँबाट?
म त मेरो कुरा भन नि त, मलाई त्यो के अरे गरौँ नि त ल, तिमी र म
के गरौँ भनेको तपाईँलाई म राम्रो मुखले भनेको मान्नुहुन्छ हुन्न?
लभ गरौँ भने के लभ गर्दाखेरि के नराम्रो हुन्छ त?
तपाईँ हावा कुरा नगर्नु है, मैले भने त।
न बहिनी, न ए बहिनी, ना नाना बहिनी, ह्यात्तिक लभ गर्दा के नराम्रो हुन्छ?
तपाईँले मलाई
तिमीलाई म जिन्दगी बिताउँछु, तिमीको
भए पर्दैन।
त्यसरी नरिसाउ न, नरिसाउ।
कहिले के भनेको छ, कहिले जेपिटी बुक गर्न आएको यहाँ, के भन्न आएको, के गरेर आएको?
होइन, मैले त्यो भनेकै छैन नि। अनि के ए बाबा हो, हेपेको होइन कि बहिनी, मैले म जाँदिनँ।
गाउँको केटीलाई हेप्ने भयो तपाईँ गइहाल्नु यहाँबाट। फेरि के बक्छ नसुने?
मलाई पहिला यस या नो भन्,
नो
नो भनेर हुँदैन। म त हाम्रो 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 कल्चरमा त केटीहरूलाई समातेर लान्छ, समातेर लान्छ, बोकेर लान्छ। त्यसो भए अँ
समातेर लान्छु, समातेर लानेलाई हामीले पनि गर्नुपर्ने
त्यसो नगर न। हात यो बहिनी त यार, यो बहिनी यहाँ आउन, आउन,
कस्तो मान्छे होला?
कुरा त फिक्स गरौँ न हौ।
के बेक्स गरौँ?
त्यत्रो हानिसकेपछि नि कुरा त मान न यार।
तपाईँले राम्रो मुखले सम्झाउनु नभएको
होइन, मैले के नराम्रो कुरा गरेको छु त? होइन, के अरे भएको कुरो गरेँ त होइन है।
अहिले एक रात तलतिर पुऱ्याइन्छ नि थाहा हुन्छ।
लाठीले चाहिँ हान्नु हुँदैन क्या आफ्नो हुनेवाला बुढालाई यार।
अहिले हावा कुरा नबोल्ने
अनि के अरे त्यतिकै हान्छ त अर्काको छोरालाई त्यतिकै लातले?
अनि किन जेपिटी भन्दा?
जेपिटी भनेकै छैन त मैले। के गाउँको तिमी लो एकछिनको सपोजको लागि लो मेरो एउटा कुरो भन, त्यो के तिमीले भन्यौ गाउँको केटीहरू पनि त्यस्तो छन् हुन्छ होला, तर तिमी छ त,
त्यस्तो मान्छेहरू तपाईँ यहाँबाट जाने किन जाने?
तिमी छ त, छ कि छैन भन त।
छैन।
लो छैन भनेर पो तिम्रो पछि लाग्यो त। त्यही भएर त मलाई तिमी जस्तै अर्ग्यानिक चाहियो गर्लफ्रेन्ड मेरो जिन्दगी बिताउन भनेर भनेको। जाउँ त मलाई मान न ल।
गाउँको सोझा सादा केटीहरू तपाईँलाई देख्ने देख्ने
ए यो बहिनी त यार कस्तो छुची यार। ए बहिनी, ए बहिनी, ए बहिनी, आउन आऊ, ओ बहिनी आउन आऊ, आऊ आऊ, नरिसाउने, आउन आऊ प्लिज, आउन आऊ,
कस्तो होला?
आउन आऊ।
फेरि त्यस्तै कुरा गर्न आएको?
होइन होइन, म राम्रै कुरा गर्छु, तिमी रिसाएको?
अँ अनि यस्तो कुरा गरेपछि को रिसाउनु?
नरिसाउ नि त, नरिसाउ नि, नरिसाउ। सरी, म वास्तवमा भन्यो भने होइन, मेरो कुरो सुन न, मैले सरी भनिसकेँ त, माफ मागिसकेँ त होइन। मान्छेबाट गल्ती हुँदैन, हुन्छ नि होइन, गल्ती भएर मैले माफ मागिसकेँ त, ठिकै छ। के अरे वास्तवमा चाहिँ तिमीसँग मैले त्यस्तो कुनै नराम्रो सोचले आएको होइन। अनि मैले चाहिँ यो हुन्छ नि मनोरञ्जनको लागि चाहिँ, इन्टरटेनमेन्ट गर्नको लागि चाहिँ मैले तिमीलाई प्र्याङ्क गरिरहेको थियो।
प्र्याङ्क पो हो यो? कस्तो के तपाईँले प्र्याङ्क?
ऊ त्यहाँ क्यामेरा छ, एकचोटि हाई गर्दैन नानी प्लिज।
ल मलाई केही थाहा नै छैन।
सरी भन्दैछु त एकचोटि है। के अरे खास चाहिँ नाम के अरे नानी तिम्रो?
एलिसा
एलिशा पाठक होइन। ठिक छ, म चाहिँ दीपक तामाङ लामा हो होइन। मेरो पेसा चाहिँ के अरे निर्माता निर्देशक हुँ होइन। र यो खालीको टाइममा चाहिँ दर्शकहरूलाई इन्टरटेनमेन्ट गर्नको लागि चाहिँ मैले चाहिँ प्र्याङ्क गर्दै आइरहेको थिएँ यो लकडाउन यतादेखि। अनि त्यसैले आफू पनि एक्लै बसिरहेको छ होइन, अनि त्यसैले एउटा प्र्याङ्क गरिदिउँ नि त भन्ने सोचले चाहिँ आएको हो। न म गाउँको केटीलाई पट्याउन आएको हो, न त म सहरको केटीलाई नराम्रो नै भन्न चाहन्छु होइन। सबै सहरको केटीहरू पनि कोही पनि नराम्रो छैन नि त होइन, कोही त राम्रै पनि हुनुहुन्छ। अनि त्यसैले गर्दा गाउँको पनि त्यस्तो सबैजना भनौँ न त्यस्तो त छैन होला, एक दुईजना त दुई चारवटा बोयफ्रेन्ड बनाउने पनि होला। तर पनि एनिवे त्यो आफ्नो ठाउँमा ठिक छ। सुन्नु न, के अरे यो हामी सोसियल मिडियामा युट्युबहरू होइन, जुन फेसबुक इन्स्टाग्रामहरू हरेकमा होइन, पेज लाइकमा सबैमा हालिन्छौँ, हाल्न मिल्छ नि होइन बहिनी?
हाल्न त मिल्छ, भए पनि अब दर्शकहरूले नराम्रो कमेन्ट चाहिँ
यस्तो हो, त्यो कमेन्टको कुरा चाहिँ यस्तो हो नानी, खास भन्छ भने यस्तो हो क्या, हामीले त युट्युबमा हाल्ने हो, सकभर यस्तो नराम्रो कमेन्ट नगरिदिनु भन्ने हो होइन। गर्ने नगर्ने उहाँलाई नगर भनेर अब कहाँबाट गरेको हुन्छ, कहाँबाट हेरेको हुन्छ, त्यसलाई त हामीले गएर रोक्न त सक्दैन, सक्छ त सक्दैन हो। त्यसैले त्यो दर्शकको हामी पछि नराम्रो कमेन्टको पछि लाग्ने होइन क्या। हामी चाहिँ कस्तो हुन्छ भने राम्रै पछि लाग्ने, राम्रै पक्षमा जाने होइन। त्यस्तो नराम्रो कमेन्टहरूलाई कस्तो भने हाई बाई गरिदिने हो, हिँडिदिने हो क्या, हो कि होइन भन्नु त। त्यसैले भनौँ न हाम्रो पनि गाउँमा हाम्रो ठाउँमा कोही मान्छेले कुरा काटिरहेको हुन्छ, तपाईँहरू म यहाँ गफ गरिरहेको छ होइन, कसैले नराम्रो देख्यो भने फलानाको छोरी र फलाना मान्छे त यसरी के अरे जङ्गल डाँडातिर चाहिँ गफ गर्दै थियो भनेर त्यो नराम्रो भन्छ नि, त्यो मान्छेको मुख थुन्न सक्छ?
अँ
सक्दैन नि।
त्यो त
हो, त्यस्तोको पछि हामी लाग्नु हुँदैन होइन। एनिवे तपाईँसँग भेट्दा खुसी लाग्यो, फेरि पछि पछि गफ गर्दै गरौँला होइन। हामी के भन्छ यति भन्दै के अरे यो युट्युबमा हालौँ होइन त, हस्, धन्यवाद छ।
अँ।
के अरे यति भन्दै आदरणीय दाजुभाइ तथा दिदीबहिनी, मेरो प्यारा दर्शकहरू, आजको के अरे भिडियो तपाईँलाई कस्तो लाग्यो, आजको मेरो प्र्याङ्क कस्तो लाग्यो, राम्रो लाग्यो राम्रै कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो नराम्रै कमेन्ट गरिदिनु होला। अनि तपाईँहरू नयाँ हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आज बिदा हुन चाहन्छु। हस् त, नमस्ते।